हेलो साथीहरू, के छ खबर? पक्कै पनि तपाईँ सन्चै हुनुहुन्छ होला। र आज हामी जुन सङ्गठित संस्थाको भ्याकेन्सी आएको छ त्यसमा तपाईँले फर्म फिलअप गरिसक्नुभयो होला। र आज हामी त्यो सङ्गठित संस्थाको जुन सिलेबस छ त्यो सिलेबसको बारेमा कुरा हामीले अघिल्लो भिडियोमा गरिदिइसकेका छौँ। र अब धेरै साथीहरूले त्यो म्यासेज गरेर कसरी पढ्ने हैन, सोर्सहरू कहाँबाट जुटाउने भनेर म्यासेज गर्नुभएको थियो। त्यसैलाई मध्यनजर गरेर मैले त्यो सिलेबसमा सबै पढ्नुपर्छ भनेर भन्ने छैन हैन। तपाईँले 45 मार्क जहाँबाट पनि ल्याउन सक्ने बन्नुपर्ने हुन्छ। र आज हामी जुन अफिस र पब्लिक म्यानेजमेन्टमा रहेको छ, जुन अफिस सङ्गठित संस्थाको अफिस र पब्लिक म्यानेजमेन्ट जुन छ त्यसबाट सिलेबसहरू के के छन् हैन, त्यो सिलेबसहरू के के पार्टहरू समावेश गरेको छ, हामी त्यो टपिकको आउटलाइनमा रहेर कुरा गर्नेछौँ। र यसको सबै हामीले day by day हैन, प्रत्येक दिन हामी पढ्दै जानेछौँ। र अर्को तपाईँले जुन इन्टरप्राइजेस छ हैन, त्यसको पनि डाटाहरू अपडेट गर्नुपर्ने छ हैन। अनि त्यसको लागि पनि डाटाहरू अपडेट गर्दै र त्यसको थ्योरेटिकल कन्सेप्ट पनि हामीले बुझाउनेछौँ। र अर्को म्याथको पनि हामीले सिरियली वाइज भिडियो लिएर आउनेछौँ। र तपाईँले के के को आवश्यकता छ त्यो तपाईँले कमेन्ट गरिदिनु होला र त्यसको भिडियो सकेसम्म मैले कन्टिन्यू नै राख्नेछु। र आज हामी यो अफिस जुन म्यानेजमेन्ट छ, त्यो पब्लिक म्यानेजमेन्ट छ, त्यसको बारेमा हामी रहेर कुरा गर्छौँ। र फर्स्ट अफ अल तपाईँले हेरिराख्नु भएको छ, यो फर्स्ट अफ अलमा के छ त भन्दाखेरि कुन कुनको टपिक छ भनेर भन्छ, कुन कुन टपिक छ यो हाम्रो जुन अफिस र पब्लिक म्यानेजमेन्ट छ त्यसमा कुन कुन टपिक रहेको छ भन्ने कुरामा हामी रहेर कुरा गर्छौँ। र अर्को त्यसपछि यो कसरी पढ्ने हैन, कुन फर्मेटमा पढ्ने भन्ने अन्यलमा हुनुहुन्छ सबै साथीहरू हैन, कसरी पढ्ने भन्ने कुरामा। अनि त्यसपछि कहाँबाट पढ्ने भन्ने कुरा, सोर्स तपाईँले बुक किन्ने कि कस्तो गर्ने हैन, सोर्स कहाँबाट ल्याउने भन्ने कुरा हुन्छ। अनि त्यसपछि तपाईँले जुन बुक किन्ने कि नकिन्ने भनेर धेरै साथीहरू सोधिराख्नु भएको थियो। रणनीति कस्तो अपनाउनु पर्छ त, यो एमसिक्यू बेस्ड इक्जाम हो हैन, सब्जेक्टिभ बेस त होइन, भनेपछि एमसिक्यू बेस्ड इक्जाम हो, यसलाई कसरी हामीले ट्याकल गर्नुपर्छ हैन। अनि त्यसपछि तपाईँले यसरी ट्याकल गर्नुपर्छ भनेर भनेको छ। सबभन्दा सुरुमा यो हेरौँ, यो टपिक यसमा के के रहेको छ भन्ने कुरामा हेरौँ है। यसमा टपिक तपाईँले सामान्य हेर्दै गर्दाखेरि यसमा टपिक सामान्य रहेको छ, यहाँ हेरिराख्नु भएको छ। सिलेबस तपाईँले प्रिन्ट गराइसक्नु भएको होला र यसमा टपिकहरू तपाईँले सामान्य हेरिराख्नु भएको छ। यसमा तपाईँले फर्स्ट टपिक के छ त भन्दाखेरि कार्यालयको परिचय रहेको छ, अनि त्यसपछि महत्त्व रहेको छ, कार्य रहेको छ र प्रकार रहेको छ हो, यो तपाईँको रहेको छ। अनि कार्यालयमा सञ्चार रहेको छ, सञ्चारको महत्त्व, अनि त्यसपछि किसिम, अनि त्यसपछि साधन है। जे तपाईँले तोकेर दिएको छ त्यति तपाईँले नोट बनाउनु होला र त्यति पढ्नु होला है। धेरै यथा कुरा जान्नु पर्दैन, धेरै भेगमा पनि जान्नु पर्दैन, तर यसको कन्सेप्ट तपाईँले बुझेको हुनुपर्छ भनेर तपाईँले जान्नुपर्ने हुन्छ। र त्यसपछि अर्को छ दर्ता र चलानी, दर्ता र चलानीको कन्सेप्ट बुझ्नुहोस् भइहाल्यो। त्यसपछि तपाईँको फाइलिङ छ, त्यसपछि परिपत्र छ, त्यसपछि तोक आदेश छ, अनि त्यसपछि टिप्पणी छ। र टिप्पणीपछि हाम्रो के छ त भन्दाखेरि हेर्दै गर्दाखेरि यो तपाईँको अभिलेख व्यवस्थापन रहेको छ। अभिलेख व्यवस्थापनमा अनि त्यसपछि सार्वजनिक व्यवस्थापनमा तपाईँको निर्देशन रहेको छ, नियन्त्रण रहेको छ, समन्वय रहेको छ। त्यसपछि तपाईँको के छ त भन्दाखेरि निर्णय प्रक्रिया, उत्प्रेरणा रहेको छ, त्यसपछि नेतृत्व रहेको छ जसलाई हामी लिडरसिप भनेर भन्छौँ। सार्वजनिक सेवा प्रवाहको अर्थ जान्नुपर्ने हुन्छ, अनि त्यसपछि सेवा प्रवाह गर्ने तरिका जान्नुपर्ने हुन्छ, सेवा प्रवाह गर्ने निकाय के हो, अनि तरिका के हो, अनि माध्यमहरू के के हो त्यो जान्नुपर्ने हुन्छ है। अनि त्यसपछि अर्को सार्वजनिक बडापत्रको महत्त्व र आवश्यकता के हो त भन्दाखेरि यसैबाट क्वेसन यो पोहोर साल यसैबाट क्वेसन आएको थियो। त्यसपछि विद्युतीय शासन प्रणालीको समस्या सामान्य परिचय भनेर जान्नुपर्ने हुन्छ। विद्युतीय शासन प्रणालीको सामान्य परिचय भनेर जान्नुपर्ने हुन्छ। यो सामान्य परिचय तपाईँले कन्सेप्ट बुझ्नुभयो भने यसको महत्त्व के हो, आवश्यकता किन पर्छ भन्ने कुरामा तपाईँले जान्नुभयो भने यसको इक्जाममा योभन्दा पोहोर सालको इक्जाममा आएको थियो। त्यसपछि मान्य मूल्य मान्यता होइन, मानवीय मूल्य मान्यताको बारेमा जान्नुपर्ने हुन्छ। त्यसपछि नागरिक अधिकारको बारेमा जान्नुपर्छ, यसको कर्तव्य दायित्व होइन, अनि त्यसपछि अनुशासनको बारेमा जान्नुपर्ने हुन्छ। यति हाम्रो के भयो त भन्दाखेरि थरोली हाम्रो जुन तपाईँले सिलेबस प्रिन्ट गरिसक्नु भयो होला र त्यो प्रिन्टमा भएको, त्यो सिलेबसमा भएको जुन अफिस म्यानेजमेन्ट र पब्लिक म्यानेजमेन्टभित्र भएका सिलेबसहरू यी इत्यादि रहेको छन्। र यसमा तपाईँले हेर्नुभयो भने यो तपाईँको यहाँबाट यहाँ जुन छ अभिलेख व्यवस्थापनसम्म त्यो अफिस म्यानेजमेन्टको पार्ट हो भने यहाँबाट सार्वजनिक जुन निर्देशन छ, नियन्त्रण छ, समन्वय छ, क्रियाकलाप यो निर्णय प्रक्रिया छ, उत्प्रेरणा, नेतृत्व, यो सबै तपाईँको के हो त भन्दाखेरि यो तपाईको पब्लिक म्यानेजमेन्टको पार्ट हो। र अर्को सार्वजनिक कार्य बडापत्र, यो विद्युतीय शासन, मानवीय मूल्यता, यो पनि तपाईको अफिस म्यानेजमेन्ट त्यो पब्लिक म्यानेजमेन्टको पार्ट हो। यो दुवै मिलाएर तपाईले यसरी तपाईको टपिकहरू छुट्याइदिएको छ हैन, टपिकहरू यसरी राखिदिएको छ। तपाईले सिलेबस प्रिन्ट गराउनु भएको छ भने हेरिसक्नु भयो होला। त्यसपछि यसलाई कसरी पढ्ने र कुन फर्मेटमा पढ्ने भनेर भनेको छ है। कसरी पढ्ने त भन्दाखेरि जे तपाईको सिलेबसमा दिएको छ त्यसको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि तपाईले धेरैजना साथीहरूले सुरुदेखि नै तपाईको एमसिक्यू फर्मेटमा तपाईको के के गरिराख्नु भएको हुन्छ त भन्दाखेरि विभिन्न इन्स्टिच्युटहरूको पेजहरूमा एमसिक्यू बेसमा गराइरहेको हुन्छ। त्यसैमा गएर तपाईँले के गरिरहेको हुन्छ भन्दाखेरि टाइम खेर फालिराख्नु भएको हुन्छ। किनभने अब हामीले गर्नुपर्ने के त भन्दा यो सबैभन्दा पहिला तपाईँले थ्योरिटिकल कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, अनि त्यसपछि बल्ल एमसिक्यूको पाटोमा जानुपर्ने हुन्छ हैन। अनि त्यसपछि अर्को तपाईँको कुन फर्मेटमा तपाईँले पढ्नुपर्ने त्यो सबै मैले भनिदिएँ। अनि त्यसपछि कहाँबाट पढ्ने भन्ने छ हैन। यो कहाँबाट पढ्ने भन्दाखेरि यो तपाईँले अथोराइज त्यो बुकहरू हुन्छ हैन, वेबसाइटमा तपाईँले पाउनुहुन्छ। र यहाँबाट तपाईँले अरूबाट च्याट जिपिटी हैन, त्यो च्याट जिपिटीबाट कलेक्सन गर्नुभयो नोट हैन, त्यो च्याट जिपिटीबाट कलेक्सन गरेको नोट तपाईँले एथोराइज त हुँदैन, त्यसले त लोकसेवालाई मान्यता दिँदैन हो। त्यस कारणले गर्दाखेरि यो अफिस म्यानेजमेन्टको जति पनि पार्ट छ त्यो तपाईँले मैले सोर्स पनि भनिदिरहेको छु है, सामग्री कहाँबाट कलेक्सन गर्ने भन्ने कुरा त्यहाँबाट तपाईँले नोट बनाएर यतिको पढ्नुभयो भने इनफ हुन्छ है। अनि यो कहाँबाट यो कार्यालय व्यवस्थापनको जुन पार्ट छ अभिलेख व्यवस्थापनसम्मको, त्यो कहाँबाट कलेक्सन गर्ने त भन्दाखेरि 9 र 10 को जुन बुक हुन्छ त्यो अकाउन्ट बुक हुन्छ है, अकाउन्ट बुक हुन्छ 9 र 10 को, जसलाई हामी लेखा भनेर पढाएको थियौँ है। यो तपाईँले कहीँ भेट्दैन भने तपाईँले गभर्मेन्टको वेबसाइटमा जाँदाखेरि यो तपाईँले सजिलै पाउन सक्नुहुन्छ। र तपाईँले यदि डाउनलोड गर्न आएन भने तपाईँले म्यासेज गरिदिनु होला, यो डाउनलोड गरेर कसरी गर्ने भन्ने पनि सिकाइदिन्छु है। यो 9 र 10 को तपाईँको अकाउन्ट जुन लेखा हुन्छ त्यसबाट तपाईँले कलेक्सन गर्नुभयो भने यो मटेरियल तपाईँले त सरकारले कतिचोटि जाँचेर त्यो पठाएको हुन्छ, किनभने त्यो स्टुडेन्टहरूलाई पढ्ने खाले हुन्छ नि त, त्यो एथोराइज डाटा हो नि त। त्यो एथोराइज के हो त भन्दाखेरि एथोराइज तपाईँको जुनसुकै तपाईँ लेभलको तयारी गर्दै हुनुहुन्छ भने यो एथोराइज हुन्छ। र त्यहाँबाट तपाईँले नोट कलेक्सन गरेर नोट बनाउनु भयो भने अलिकति इफेक्टिभ हुन्छ है। अब यो सार्वजनिक व्यवस्थापन भनेछ, यो सार्वजनिक व्यवस्थापनमा तपाईँको निर्देशन रहेको छ हैन, अनि त्यसपछि नियन्त्रण रहेको छ, समन्वय रहेको छ, निर्णय प्रक्रिया रहेको छ, उत्प्रेरणा। अब यो कहाँबाट कलेक्सन गर्ने भन्ने कुरा हुन्छ है। यो कलेक्सन गर्नको लागि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यो तपाईँले कहाँबाट कलेक्सन गर्ने त भनेपछि नि यो तपाईँले 11 र 12 मा है, 11 र 12 मा तपाईँले यदि म्यानेजमेन्ट फ्याकल्टीको हुनुहुन्छ, कमर्स फ्याकल्टीको हुनुहुन्छ भने तपाईँले बिजनेस स्टडी भनेर पढ्नु भएको छ है, बिजनेस स्टडी भनेर भन्नुभएको छ। यो त्यो बिजनेस स्टडीबाट तपाईँले के गर्न सक्नुहुन्छ त यसको नोटहरू कलेक्सन गर्न सक्नुहुन्छ है। तपाईँले अदर कहीँ पनि दिमाग डुलाउनु पर्दैन, अब बुक सुक केही पनि किन्नु पर्दैन। तपाईँले यहाँबाट कलेक्सन गरेर जे जहाँ त्यहाँ जे मेटेरियलहरू छ त्यसलाई तपाईँले कलेक्सन गर्नु, आउटलाइन लिएर कलेक्सन गर्नु, अनि त्यति मात्र पढ्नु, यहाँबाट इनफ हुन्छ है। अनि त्यसपछि यो सार्वजनिक सेवा प्रवाह भन्ने छ हैन, कार्यालय सार्वजनिक बडापत्र छ, विद्युतीय शासन, मानवीय मूल्य मर्यादा, नागरिक अधिकार र अनुशासन जुन छ त्यो तपाईँले यो जुन हुन्छ त्यो गुगल सर्च गर्नु होला है, गुगल सर्च गर्नु होला। यसको बारेमा थुप्रै आर्टिकलहरू आउँछ, त्यसमा गुगल सर्च गर्नु होला, यसको आर्टिकल मलाई दिनुहोस्, थुप्रै आउँछ। नत्र तपाईँले के गर्नु पर्यो त भन्दाखेरि पिएससीको जुन वेबसाइट छ त्यसमा गएर तपाईँले त्यसको वार्षिक पब्लिकेसन हुन्छ, त्यो वार्षिक पब्लिकेसनबाट यसको एउटा आर्टिकल लिनुहोस्, यसको आर्टिकल त्यहाँबाट खोज्नुहोस्, यसको आर्टिकल खोज्नुहोस्, त्यहाँबाट अथोराइज पाइन्छ, यसको आर्टिकल खोज्नुहोस्, सबैको आर्टिकल खोजेर तपाईँले नोट बनाउनुहोस् अनि त्यो पढ्नुहोस्। यहाँबाट तपाईँले मैले के गरेँ त भन्दाखेरि यो सामग्री कलेक्सन कहाँबाट गर्ने भन्ने कुरा हुन्छ। अनि बुक किन्ने किन किन्ने, अब बुक किन्नेले मान्छेले अहिलेको तपाईँको एकदमै टेक्नोलोजीको युग हो, अहिलेको मान्छेहरूले त्यो कलेक्सन गरेर राखेको हुन्छ, सबैलाई भन्दैन है, सबैले कलेक्सन गरेर राखेको हुन्छ भन्ने छैन। कतिपय धेरैले तपाईँको च्याट जिपिटीबाट सिधै गर्छ अनि च्याट जिपिटीबाट सिधै तपाईँले राखिदिन्छ, भनेपछि त्यो पढेर त भएन नि त हो। त्यस कारणले गर्दाखेरि बुक मैले सकेसम्म भन्छु नकिन्नुहोस् होइन, र किन्नु छ भने तपाईँले एकदमै त्यो विचार गरेर किन्नु होला, एकदमै सेटिस्फाई बनेर किन्नु होला। अरूको लयलयमा लागेर तपाईँले यो बुक किन्ने यो बुक किन्ने अनि भने त्यस्तो म भन्दैन। अनि त्यसपछि अर्को रणनीति कस्तो अपनाउने त भन्दाखेरि यदि तपाईँले यो विषयहरू तपाईँले पढ्दै हुनुहुन्छ भनेपछि तपाईँले सबभन्दा सुरुमा तपाईँको त्यो नोट बनाउने त्यो कन्सेप्ट बुझ्ने होइन।
जहाँबाट भए पनि तपाईँले टेक्स्ट बुकबाट पढ्दै हुनुहुन्छ, युट्युबबाट पढ्दै हुनुहुन्छ भने सामान्यतः तपाईँको त्यो टपिकसँग सम्बन्धित रहेर तपाईँले त्यो टपिकको के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो टपिकको मूल मर्म के हो त, कन्सेप्ट के हो त, त्यसको बारेमा अवधारणा बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि टोटल टपिकको तपाईँले सारांश नोट बनाउनु पर्ने हुन्छ। तपाईँले थ्योरिटिकल नोट बनाउनु भयो, त्यहाँबाट टेक्स्टबाट पढ्नुभयो र त्यसको सारांश नोट बनाउनु पर्ने। यो इन डिटेलमा नोट बनाउनै पनि पर्दैन, त्यसको तपाईँले के गर्नुपर्ने हुन्छ, सारांशमा नोट बनाउनु पर्ने हुन्छ। र त्यो सारांशमा नोट बनाइसकेपछि त्यसलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि विभिन्न किसिमको त्यो फेसबुकमा तपाईँले हेर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँको के हुन्छ त भन्दाखेरि विभिन्न इन्स्टिच्युटहरूले के गराइरहेको हुन्छ त भन्दाखेरि तपाईँको गुगल फर्म दिन्छ, गुगल फर्ममा तपाईँले यहाँ इक्जाम लिन्छ होइन, अनि त्यसमा तपाईँले त्यो सहभागिता जनाउन सक्नुहुन्छ। अनि त्यसपछि अर्को तपाईँको प्रत्येक दिन तपाईँको विभिन्न टिचरहरूले फेसबुकमा तपाईँको लाइभ आइरहेको हुन्छ, त्यसमा एमसिक्यू गराइरहेको हुन्छ, अनि त्यसमा तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। अनि त्यो दिइसकेपछि तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि अर्को तपाईँको त्यो जुन नोट बनाउनु भएको हुन्छ समरी नोट, त्यसलाई प्रत्येक के गर्नुपर्छ, 147 को रुल अनुसार के गर्नुपर्छ त भन्दाखेरि रिभिजन गर्नुपर्छ भनेर भन्छ है। तपाईँले पढिसकेपछि त्यसलाई रिपिटेड रिभिजन गर्नुहुन्न भने त्यो तपाईँले रिटेन्सन हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले रिभिजन राम्रोसँग गर्नुहोला। र आउँदो दिनहरूमा मैले यो जुन अफिस र पब्लिक म्यानेजमेन्ट छ त्यसको तपाईँको टपिक वाइज होइन सिरियली तपाईँको भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म मलाई बिदा दिनुहोस् र तपाईँलाई केही क्वाइरी छ भने तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँको केही अप्ठ्यारो विषयहरू छ भनेपछि त्यो पनि लेखिदिनु होला। हस्त धन्यवाद, तपाईँको दिन शुभ रहोस्।